आमा छोराको सबैको त मिलेको छैन, त्यस्तो कति आमालाई कुट्नेहरू छोरा पनि छ, देखेको पनि छौँ, सुनेको पनि छौँ। तर मिडियामा आएर मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर कहिले सुनेको पनि थिइनँ। तपाईँ चाहिँ कस्तो रहेछ नि बहिनी, मिडियामा गएर त्यो गइसकेको कुरा पनि कोट्याएर मिडियाले त के के सोध्छ सोध्छ उनीहरू उयो हुनुलाई चल्नुलाई। त्यो तपाईँ चाहिँ मिडियाबाट बरु टाढो रहेको भए आनन्द हुन्थ्यो, यो दुनियाँभरको कुरा पनि आउँदैन थियो। तपाईँको छोरा हो क्या बहिनी, मलाई किन यस्तो गरिस् भनेर एक झापाट लाउनु पनि सक्नुहुन्छ। त्यो पर पर कराएर त्यो मिडियातिर कराएर अहिले के आएको छ तपाईँलाई? मैले मेरो छोरालाई मुद्दा लगाएँ म ठुलो हुन्छु भनेर भनेको दुनियाँभरि अब तपाईँलाई गाली गरेको छ, आमाको नाममा कलङ्क हो, के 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 हो के के हो, रुँदै बस्नु न अनि।
आफूलाई जन्म दिने बाबा आमा हुन् भन्दैमा उहाँहरू नै जहिले तहिले सही र सत्य बोल्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पिटिक्क लाग्दै लाग्दैन है। अब बिहा गरिसकेपछि हामी 18 वर्षदेखि मुनिको बालबालिका त होइनौँ नि, जसले जे भने पनि पटाइहाल्ने क्या। त्यसैले सही र गलत के हो भन्ने कुरा आफ्नो जन्म दिने बाउ आमाको पनि छुट्याउन सक्नुपर्छ, अनि मात्र बल्ल सम्बन्ध अगाडि बढ्दै जान्छ। नत्र भने अब है मेरो जन्म दिने आमा कहिले पनि झुट बोल्नुहुन्न, बाबा कहिले पनि झुट बोल्नुहुन्न भनेर बाबा र आमाको कुरा सुन्न थाल्यो भने सिधै सम्बन्ध विच्छेद, डिभोर्स है। अब भन्नेले त भन्नुहुन्छ नि, को बाबा आमालाई रहर हुन्छ आफ्नो छोराको घरबार बिगार्न, आफ्नो छोरीको घरबार बिगार्न भनेर। तर त्यही बाबा आमाको कारणले नि मैले कतिको सम्बन्ध बिग्रेको पनि देखेको छु क्या, अनि बाबा आमाले नै बिगारिदिएको देखेको छु क्या है। अब त्यही बाबा आमाहरू पनि हुनुहुन्छ आफ्नो खुसीको लागि छोराछोरीलाई रोडमा लगेर छोडेर हिँड्नेहरू पनि देखेको छु क्या है। सबै बाबा आमा त एउटै त हुँदैनन् होइन, तर कुनै कुनै बाबा आमाहरू चाहिँ यस्तो नि हुन्छन् है यो संसारमा। त्यसैले बाबा र आमाको कुरा सुनेर सम्बन्ध बिगार्ने काम चाहिँ नगर्नु होला है। मलाई लाग्छ हरेकको यो बिहा गरिसकेपछि एउटा समयमा चाहिँ आउँछ होला के बाबा र आमाको कुरा सुन्ने नसुन्ने भन्ने कुरा के है, जसको पनि आउँछ। त्यति बेला चाहिँ आफूले सही र गलत के हो त्यो छुट्याउन सक्ने चाहिँ हुनुपर्छ, नत्र भने भविष्यमा गएर पछुताउनु पर्छ।
आफ्नी आमालाई अरूले कति बोल्दा सहन सक्छौ त्यति मात्रै अरूको आमाको लागि बोल, नत्र अर्काको आमालाई चरित्र हत्या नगर। अनि आफ्नो छोराछोरीलाई अरूले कतिसम्म बोल्दा सहन सक्छौ त्यति मात्रै अरूको बारेमा बोल। जब तिमीहरूको छोराछोरीको पालो आउँदा चाहिँ अर्काले बोले सुन्नु नसक्ने, अर्काको छोराछोरीलाई चाहिँ मरिजाओस् सकिजाओस् नाना नौरङ्ग भन्न सक्ने, त्यो तिमीहरू कस्तो नियत हो? त्यो भगवान्ले लेखेर राख्छन्। भोलि तिमीहरूले अरूको छोराछोरीलाई खेदो गर्यो भने तिमीहरूको छोराछोरीलाई भगवान्ले खेद्छन्, पालो फर्कै फर्किन्छ, अरूलाई दिएको सराप आफैलाई लाग्छ। र कसैको आमालाई पनि त्यतिसम्म नउछाल कि भोलि आफ्नो आमालाई पर्दा पनि सहन सक्ने गर। म चाहिँ दुवै थरीलाई भन्छु क्या, कसैको पनि आमा होस् या दाजुभाइ दिदीबहिनी साथीभाइ दुश्मन शत्रु जोसुकै होस् क्या, यतिसम्म गर कि भोलि पर्दाखेरि आफूले यतिसम्म सहन सक्छु भन्ने। आफूलाई पर्दा फिट्टिकै सहन नसक्ने तिलागेडो जति नि अर्कालाई पहाड जति खेद्ने, नराम्रो बोल्ने। मानव भएको चोला यही हो त, सामाजिक प्राणी यही हो, तिमीहरू बुद्धि यही हो, दिमाग यही हो।
त्यो 20-22 वर्षको कलिलो बच्चालाई चाहिँ कमेन्ट गरेर कमेन्टमा के के भनेर गाली नगर्नु होला, भिडियो बनाएर गाली नगर्नु होला कि। म यो विषयमा बोल्दिनँ भनेरै बसेको, मलाई म्यासेजहरू पनि इनबक्समा पनि प्लिज तपाईँ थाहा नपाए जस्तो भएर बस्नुहोस्, यो विषयमा नबोल्नु है, तपाईँ व्यापार गर्ने मान्छे भनेर चाहिँ तपाईँलाई असर पर्छ भनेर पनि म्यासेजहरू आइरहेको हुन्छ कि। तर कतिपय कुराहरू है कस्तो मनमा एकदमै त्यो भएर बस्छ, दिमागमा नबोलिकन बस्नै सकिँदैन कि। अनि मेरो विचारमा छोराछोरीले जति गल्ती गरे पनि आमाले, बाउ त म भन्दिनँ, आमाले चाहिँ माफी नै गरिदिनुपर्छ होइन, आशीर्वादै दिइराख्नुपर्छ। र छोराछोरीले, मलाई छोरीले मुद्दा हाल्दाखेरि त कति चित्त दुखेको थियो, छोरीको नामबाट मुद्दा आउँदा भनेपछि त छोरालाई झन् आमाले मुद्दा हाल्दा कस्तो भयो होला होइन। छोराछोरी त जति जे गरे नि आमा भनेको त धरती हो नि त, छोराछोरीको लागि त भगवान् हो, देवी हो होइन, जन्मदाता हो। आमाले चाहिँ त्यस्तो मुद्दा हाल्ने गल्ती चाहिँ गर्न हुँदैन भन्ने लाग्छ कि होइन। अब त। सबैको दिमाग सबैले एउटै तरिकाबाट सोच्छ भन्ने छैन। अनि फेरि यस्तो त्यो अब छोरालाई चित्त दुख्ने धेरै कारणहरू होलान् होइन। अनि आमाले अब हजुरआमाको काखमा छोडेर जाँदाखेरिको पीडापछि अनि अब कतिपय स्थितिमा अहिले पो विवाह लिगल गर्नैपर्छ भन्ने हुन्छ। कतिपय स्थितिमा उहाँको होला नहोला, तर चाहिँ महिलाहरूले विवाह लिगल्ली विवाह नगरेर बच्चाहरू जन्माएर बसेका, तर कोर्ट म्यारिज नगरेका, कानुनमा दर्ता नगरेका पनि त हुन्छन् नि, हुँदैनन्? कानुनमा दर्ता नगरिसकेपछि त अर्को थरसँग जोडिएको हुँदैन। अनि पहिलाकै श्रीमानको होइन, अनि मृत्यु भएर गइसकेको श्रीमानकै थर हुन्छ नागरिकताहरूमा पनि। अनि जागिरे श्रीमान छ भने त्यो श्रीमानको भत्ता पेन्सनहरू खाइराख्न सजिलो हुन्छ भनेर पनि महिलाहरूले विवाह दर्ता नगरेका हुन्छन् होइन। यस्तै एउटा केस है चाहिँ म कस्टडीमा हुँदाखेरि एकजना दाइ हुनुहुन्थ्यो, 55-56 वर्षको दाइ हुनुहुन्थ्यो होइन। अन्त दाइको चाहिँ घरमा श्रीमती थिइन्, अनि एकजना चाहिँ विधवा महिला है, श्रीमान बितेको महिलासँग चाहिँ उहाँको रिलेसन भएछ। ऊ फेरि यस्तो डेन्जर है, श्रीमान बितेको छ अनि उसँग कति 8-10 वर्षदेखि रिलेसन छ, सँगै लोग्ने स्वास्नी जस्तै भएर बस्ने ओर्ने सब थोक छ। तर ती महिलाले चाहिँ अनि त्यो पुरुषलाई जेठीतिर पनि जान नदिने, जेठीको पनि हुन नदिने, अनि उसले पनि विवाह दर्ता नगर्ने, विवाह दर्ता गरे पनि मरेर गएको श्रीमानको चाहिँ पेन्सन खान पाइँदैन भनेर। अनि पछि जेठी श्रीमतीसँग बोल्यो अथवा सम्बन्ध राख्यो के भनेर, अनि उसैले घिसटेर चाहिँ उसमा ल्याएको थियो, के भन्छ प्रहरीमा बिना उसमा बिना कारणै भने जस्तो होइन। त्यो दाइ बिचरा 25 दिन बस्नुभयो भएछ। पछि अदालतमा भेटेको थिएँ मैले होइन। अनि अब मलाई जेठीले पनि राख्दैन, यसले पनि यसो गर्दै कतिौँ पल्ट, तेस्रो कि चौथो पटक अरे त्यो लेडिजले त्यो बुढा मान्छेलाई श्रीमान विवाहित, विवाह पनि होइन, लिगल श्रीमान पनि होइन, अनि ऊ अब अविवाहितै कान्छी हो, तर जेठीतिर गयो भनेर हेर्नु त बलात्कारको मुद्दा के के ल्याएर 3 चोटिसम्म 4 चोटिसम्म ल्याएर त्यो दाइ जहिले पनि 20-25 दिनसम्म त्यसरी बसेर गयो कि। अनि मान्छेले मरेर गएको श्रीमानको भत्ता पचाउन पेन्सन लिनहरू पनि लिगल गरिरहेको हुँदैनन्। त्यही भएको भएर अर्काको विषयमा हेर्नु त्यो बिचरा बच्चालाई होइन गालीसाली नगर्नु भन्ने लाग्छ मलाई। अब कानुनमा त लिगल होइन, कोही लिभिङ रिलेसनमा छ भने पनि विवाह नगरी बस्दासम्म, लिगल नहुँदासम्म त विवाहित भएन नि त होइन। छोराछोरी पाए पनि अब कानुनमा त छैन, कि त बच्चाहरूको डिएनए टेस्ट नै गराउनु पर्यो होइन। सो धेरै कुराहरू हुन सक्छन् है त।